Subscribe now and press the bell icon. Never miss an update.
हामीले विभिन्न प्रकारका मोबाइल अथवा स्मार्टफोनको बारेमा जानकारी लिनका लागि युट्युबको प्रयोग गर्छौँ अथवा हामीले कुनै स्मार्टफोन किन्न आँटेका छौँ भने त्यो स्मार्टफोनको बारेमा जानकारी लिनका लागि हामी युट्युबको प्रयोग गर्छौँ र त्यो युट्युबमा त्यो स्मार्टफोनको बारेमा रिभ्यू हेर्छौँ। र कतिपय युट्युबरहरू यस्ता हुन्छन् जुन युट्युबरहरूले पेड रिभ्यू गरिरहेका हुन्छौँ अथवा कम्पनीले तिनीहरूलाई रिभ्यू गरे बापत पैसा दिन्छ। र यदि हामीले त्यो मोडलको अथवा हामीले किन्न चाहेको मोडलको अथवा स्मार्टफोनको बारेमा पेड रिभ्यू हेरिरहेका छौँ भने हामीले पछुताउँछौँ स्मार्टफोन किनेपछि, किनभने यदि कुनै पनि स्मार्टफोनमा अथवा तपाईँले किन्न आँटेको स्मार्टफोनमा प्रोसेसर पुरानै मोडलको युज गरिएको छ र त्यसमा चाहिँ क्यामेरा चाहिँ हाई क्वालिटीको छ अथवा धेरै मेगापिक्सलको छ भने पेड रिभ्यू भएको भिडियोमा तपाईँलाई यति गुणगान गरिएको हुन्छ कि त्यो क्यामेराको, तर त्यसमा प्रोसेसरको केही कुरै गरिएको हुँदैन। र यदि तपाईँले त्यस्तो रिभ्यू हेरेर अथवा त्यस्तो पेड रिभ्यू हेरेर त्यो भिडियो हेरेर तपाईँले आफ्नो स्मार्टफोन किन्नुभयो भने तपाईँ पछुताउनुहुनेछ, किनकि त्यस्तो पेड रिभ्यूमा तपाईँलाई त्यो स्मार्टफोनको बारेमा जति राम्रो कुरा गरिएको हुन्छ, जति राम्रो फङ्सन छ त्यसको बारेमा यति गुणगान अथवा यति बढाइ चढाइ गरेर कुरा गरिएको हुन्छ कि तपाईँलाई अहिले नै त्यो स्मार्टफोन किनौँ किनौँ जस्तो हुन्छ र त्यसको जुन नकारात्मक पक्ष हुन्छ त्यो स्मार्टफोनको बारेमा त्यो कुरै छुवाइएको हुँदैन अथवा त्यो सबै हामीबाट लुकाइएको हुन्छ। तर आजको यो भिडियोमा हामीले कुनै पनि स्मार्टफोनको बारेमा कसरी A to Z जानकारी पाउन सक्छौँ हार्डवेयर तथा सफ्टवेयर रिलेटेड, जस्तो कि नेटवर्क 2G, 3G, 4G अथवा कहिले लन्च भएको अथवा त्यसको बडीको डाइमेन्सन, वेट कति छ अथवा सिम कार्ड कस्तो लाग्छ अथवा डिस्प्लेको टाइप के हो, डिस्प्लेको साइज, रिजोल्युसन अथवा प्लेटफर्म, एन्ड्रोइड भर्जन कति हो, चिपसेट, GPU, CPU अनि अथवा मेमोरी कार्डको कार्ड स्लट अथवा internal, main camera, selfie camera, sound, त्यसको फिचर्स, ब्याट्री तथा कुन कुन कलरमा उपलब्ध छ आदि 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 हामीले सम्पूर्ण जानकारी लिन सक्छौँ कुनै पनि स्मार्टफोनको बारेमा। हामीले यी सम्पूर्ण जानकारीहरू कसरी पत्ता लगाउन सक्छौँ कुनै पनि स्मार्टफोनको बारेमा भनेर म यो भिडियोमा डिटेलमा जानकारी दिन गइरहेको छु, त्यसैले यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। नमस्ते, तपाईँलाई हेर्दै हुनुहुन्छ टेक्निकल विथ पवन। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। हामीले कुनै पनि स्मार्टफोनको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि आफ्नो मोबाइल अथवा कम्प्युटरको ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र एड्रेस बारमा टाइप गर्नुपर्ने हुन्छ gsmarena.com। जब तपाईँले gsmarena.com लेखेर इन्टर गर्नुहुन्छ तब यहाँनिर तपाईँको स्क्रिनमा यस्तो इन्टरफेस आउँछ र यहाँ तपाईँले लेफ्टतिर भेट्न सक्नुहुन्छ विभिन्न ब्रान्डका नामहरू, जस्तो कि तपाईँलाई स्यामसङको हेर्नु छ अथवा एप्पलको हेर्नु छ, अन्य तपाईँले यहाँ विभिन्न प्रकारका ब्रान्डहरूको स्मार्टफोनको बारेमा जानकारी लिन सक्नुहुन्छ। र तपाईँलाई एक्ज्याक्ट ब्रान्ड र एक्ज्याक्ट मोडल थाहा छ भने तपाईँले यहाँ माथि सर्चमा पनि टाइप गर्न सक्नुहुन्छ र तपाईँले आफूले चाहेको स्मार्टफोनको बारेमा जानकारी लिन सक्नुहुन्छ। जस्तो कि म यहाँनिर स्यामसङको कुनै एउटा ब्रान्डको बारेमा डिटेल हेर्न गइरहेको छु। जस्तो मैले यहाँ स्यामसङमा क्लिक गरेँ। जब मैले यहाँ स्यामसङमा क्लिक गरेँ तब अल स्यामसङ फोन्स भनेर यहाँनिर एउटा यस्तो इन्टरफेस आएको छ। जस्तो कि मैले यहाँनिर स्यामसङको ग्यालेक्सी A8s को बारेमा डिटेल हेर्न गइरहेको छु। जब मैले ग्यालेक्सी A8s मा क्लिक गरेँ तब मेरो यहाँनिर ग्यालेक्सी A8s को बारेमा सम्पूर्ण डिटेलहरू मेरो स्क्रिनमा तपाईँले पनि देख्न सक्नुहुन्छ। जस्तो कि यहाँ नेटवर्क भनेर यहाँ टेक्नोलोजी GSM HSPA LTE भनेर, त्यस्तै यहाँ लन्च कहिले भएको, बडी डिस्प्ले, प्लेटफर्म, मेमोरी आदि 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 सम्पूर्ण जानकारी यहाँनिर तपाईले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। यसरी तपाईले आफूले पनि कुनै पनि स्मार्टफोनको बारेमा सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ आफ्नै मोबाइल अथवा कम्प्युटरको स्क्रिनमा।